तीन व्यक्तित्वमाथि लक्ष्मण बिचमा होइन, लक्ष्मण कि यता कि त्यता, अब म यता। ओके, अब पहिला छोटो कुरा, छुटेको को आएको दुईजना, के नाम? ओके, अब लक्ष्मणको पनि अलिकति छोटो अनुभव सुनौ, साम्राज्ञीको पनि सुनौ, आर्यनको पनि सुनौ, त्यसपछि तपाईँहरूको जिज्ञासा उहाँहरूले मेट्नुहुनेछ। लक्ष्मण, आफ्ना कुरा।
खास राख्नुपर्ने मेरै कुरा त केही छैन, आइदिनु भयो। धेरै समय मैले यो सिनेमाभन्दा पर रहिसके पछाडि म साँच्चै राम्रो सिनेमा बनाउन सक्ने रहेछु र बनाउन सक्छु भन्ने भएपछि मात्रै सिनेमा गर्छु भनेर मैले विगतका मेरा चिजहरू बिर्सेर नयाँ चिज सुरु गर्दै गर्दा तपाईँहरूको यत्रो यो क्यामेरा अगाडि देख्दै गर्दा पनि आफैलाई एकदम नर्भस भइरहेको छु होइन। यो आइदिनु भयो, सबभन्दा पहिला यो कायराको लागि सपोर्ट गरिदिनुहुन्छ, आजको मितिसम्म गरिदिनु भयो, त्यसको लागि धन्यवाद। र यहाँभन्दा अगाडि पनि तपाईँहरूको सहयोगको आश राख्छु। सिनेमा एउटा मिठो म्युजिकल लभ स्टोरी सिनेमा राम्रो बनाएको छु, यो चलचित्र राम्रो छ भन्ने कुराको मैले ग्यारेन्टी गर्न सक्छु। यो चिज बाहेक अरू म केही पनि बोल्न सक्दिनँ।
Thank you. डाइरेक्टरले भन्ने नै यति हो, गर्ने नै यति हो। राम्रो बनाएको छु, आइसके पछाडि तपाईँको जिम्मा, त्यो काम ढुक्कको साथ गरेको छ। र लक्ष्मण राम्रो कलाकार पनि हो। अब साम्राज्ञी, यति राम्री मान्छेको छेउमा उभिँदाखेरि मलाई पनि आर्यनभन्दा कम लाग्दैन। आर्यन पनि साइड लाग्यो हो। ओके, नो प्रब्लम। अबका लागि साम्राज्ञी, आफ्नो अनुभव कायराको।
हजुर, सबैजनालाई एकदमै धन्यवाद यहाँ आइदिनु भएकोमा। त्यही यो मेरो फोर्थ मुभी हो, एकदमै राम्रो बनेको छ। अब मलाई त ट्रेलर मन पऱ्यो होइन, फर स्योर तपाईँहरूलाई पनि मन पऱ्यो जस्तो छ हुट गरेको सुन्दा। लक्ष्मण दाईको बारेमा मैले एकदमै भयानक भयानक स्टोरीहरू सुनेको थिएँ होइन, स्क्रिप्ट साइन गर्नुभन्दा अगाडि। सो मलाई जसले शिशिर दाको थ्रुबाट आएको थियो, शिशिर दाले मलाई यस्तै तर्साइदिइसकेको थियो होइन, ला म त स्क्रिप्ट नसुनौँ क्या हो थियो होइन, जे होस्। अनि सेम थिङ लक्ष्मण दाईले पनि मेरो बारेमा सुन्नु भएको रहेछ कि एक नम्बरको घमण्डी छ, दुःख दिन्छ, त्यससँग त काम नगरे हुन्छ, अर्को कुनै हिरोइन खोज्नु भनेर होइन। तर फाइनली हामीहरू सँगै मुभी गर्न, हाम्रो सँगै मुभी गर्न जुड्यौँ। अनि सोचे जस्तो जे सोचेको थिएँ ठ्याक्क टोटली अपोजिट। मेबी हामी दुवैजना सिमिलर भएर होला हामीलाई काम गर्न एकदमै सजिलो भयो। त्यो एउटा अन्डरस्ट्यान्डिङ एकदमै इजिली त्यो अन्डरस्ट्यान्डिङ क्रिएट भयो होइन। अनि सेटमा पनि अप्ठ्यारो त केही भएन, मुभी एकदमै सजिलो गरी राम्रो मुभी बनेको छ, त्यही भन्न चाहन्छु।
Thank you. अब के भने तेस्रो चलचित्र ल्याएको छु आफ्नो ब्यानरबाट। प्रत्येकचोटि एउटै लाइन के बोल्नु, अरू त केही भन्दिनँ। जय सिनेमा लभ स्टोरी सिनेमाको जहिले पनि पारखी भएर आएँ यहाँसम्म। म फेरि पनि एउटा लभ स्टोरी सिनेमा बनाएको छु। पहिलाको भन्दा भिन्न सब्जेक्ट, भिन्न तरिकाले बनाएको छु। र जुन एउटा ट्रेलर देख्दाखेरि र अहिले देख्दाखेरि र लक्ष्मणसँग काम गर्दाखेरि तिनवटा सिनेमा काम गरेँ मैले। तिनटै सिनेमामा उसले मलाई फरक रूपमा चाहिँ प्रस्तुत गर्न सफल भएको छ। यसमा पनि मलाई देखिरहेको रूपभन्दा फरक गर्न सफल भएको छ। त्यो मानेमा र नयाँ चिज र नयाँ तरिकाबाट गर्ने मानेमा म जहिले पनि उसलाई एप्रिसिएट गर्छु। अनि सँगै साम्राज्ञीसँग काम गर्दाखेरि कहिले पनि मैले नयाँ एक्ट्रेससँग काम गरेँ जस्तो कहिले पनि फिल भएन। एभ्री टाइम जतिखेर पनि सुटिङको लागि एभाइलेबल हुने आर्टिस्ट र सुटिङभन्दा बाहेक केही कुरामा पनि कन्सन्ट्रेट नभएको आर्टिस्ट मैले पहिलोचोटि भेटेको हो। धेरै खुसी लागेको छ। र जुन तरिकाले अहिले यहाँ बसेँ, हिजोसम्म बिहानसम्म त दौडादौडीमा ट्रेलर मैले पनि राम्रोसँग हेर्न पाएको थिइनँ, सबै फाइनल भएर अहिले हेर्दाखेरि साँच्चीकै गर्व गर्न लायकको सिनेमा बनेको छ भन्ने कुरा अहिले झन् फिल भएको छ। Thank you so much.